Thankful heart lifted high.
जय मसीह सम्पूर्णलाई। यो वर्ष चाहिँ म अति धेरै धन्यवादी छु, किनभने म मेरो हेल्थमा अलिक स्ट्रगल गरिराखेको छु होइन। तर मलाई थाहा छ परमेश्वरले मेरो जीवनमा कामहरू गरिराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ वचनले के भन्छ भन्दाखेरि चाहिँ फर्स्ट थेसलोनियन 5:18 के भन्छ भन्दाखेरि जुनसुकै परिस्थितिमा पनि तिमीहरू धन्यवादी हुन सिक्नु। साँच्चै नि हामी धन्यवादी हुन सिक्नुपर्छ हरेक कुरामा पनि। जस्तै यो हामीले रुख बिरुवाहरूलाई पनि हेर्छौँ नि, उनीहरू समय समय अनुसार परिवर्तन भइरहेको देख्छौँ होइन। कहिले पत्ता झर्छ, कहिले पौलाउँछ, कहिले फुल फुल्छ। अनि हाम्रो जीवन पनि त्यस्तै हो, कहिले उतार चढावहरू आउँछ, कहिले सुख हुन्छ, दुःख हुन्छ, आपत आइपर्छ, बिरामी हुन्छ, कमजोरी हुन्छ। तर जुनसुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवादी दिनुपर्छ। अनि म आफ्नो जीवन चाहिँ सधैँ हेर्छु कि म कुन ठाउँबाट आएको हो, मेरो बालापन कस्तो थियो, म कस्तो अभावमा बाँचेर अहिले आएको छु भन्ने कुरा म सधैँ हेर्छु। मैले हेल्थमा कति स्ट्रगल गरिराखेको थिएँ छु भन्ने कुरा म सबै कुराहरू यसरी निहालेर हेर्दाखेरि I am so thankful. म यति धेरै धन्यवादी छु। अहिले मैले जुन जीवन बाँचिराखेको छु नि, यो कसैको चाहिँ सपना हो कि, किनभने मलाई थाहा छ नि म कहाँबाट आएको हो। अनि त्यसकारण म एकदमै धेरै धन्यवादी छु। विशेष गरी त म एकदमै धेरै धन्यवादी छु मेरो परिवार, मेरो आफन्त, मेरो इष्टमित्र, मेरो दुःखको समयमा मलाई साथ दिनुहुने मेरा हरेक मित्रहरूलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। मलाई दुःख पर्दा, मलाई बिराम हुँदा, मलाई कष्टको समयमा मेरो मण्डली परिवारले सधैँ प्रार्थना गरिदिनुहुन्छ। विशेष त परमेश्वरले मेरो निम्ति मण्डली परिवार दिनुभएको छ। एकदमै धेरै धन्यवादी छु म। मण्डलीको लागि मलाई कति धेरै कुराहरू गर्न मन लाग्छ कि तर म सक्दै सकेको छैन कि। तर म सधैँ मेरो मण्डलीलाई मेरो प्रार्थनामा सम्झिराख्छु अनि मेरो हृदयमा राखेर सधैँ धन्यवादी हुन्छु। मेरो पास्टर अगुवा लिडरहरूप्रति म मेरो मण्डलीको बालकदेखि वृद्धासम्मलाई म हृदयदेखि धन्यवाद भन्छु, किनभने परमेश्वरले चाहिँ उहाँहरू मेरो जीवनमा पठाएर मेरो उद्धार गर्नुभएको छ जस्तै लाग्छ कि। अनि त्यहाँबाट अनि मेरो आफ्ना आफन्तहरूलाई म सधैँ सम्झिन्छु। मेरो कमजोरीहरूलाई, कुनै कुराहरूलाई पनि जज नगरिकन मलाई सधैँ साथ दिनुभयो, प्रेम गर्नुभयो। विशेष त मेरो परिवार एकदमै सपोर्टिभ हुनुहुन्छ। मलाई जुनसुकै अवस्थामा पनि उहाँहरूले कहिले पनि साथ छोड्नु भएन। परमेश्वरलाई धेरै धेरै धन्यवाद।
This year, I am thankful for all the opportunities that God has given to me. And I am also thankful for my best friend, Anjali, and all of my family members for supporting me.
I am thankful for a healthy and good year, and I'm also thankful for my family and friends and my best friend, AK.
I'm grateful for all the privileges God has given me, and I'm thankful for my family, and I'm thankful for my best friend, Dia.
I am thankful for all the opportunities God has given me at my school, all the internships He has given me, and I'm thankful for my family.
म चाहिँ पहिलो प्रथम चाहिँ परमेश्वरले दिनुभएको ज्ञान बुद्धिको लागि धन्यवाद छु। अनि मलाई यहाँ जुटाउनु भएको परिवारको लागि धन्यवाद छु। अनि चर्च मेम्बरहरू जसले मलाई मेरो फ्युचर स्टेप चलाउँदाखेरि हेल्प गर्नुभएको छ, उहाँको लागि धन्यवाद छु।
I am thankful for all the great opportunities God has given me throughout this year, whether it's in school, whether it's at home, or outside of any place. And I'm thankful for my friends and family, especially my cats as well. And yeah.
यो वर्षमा चाहिँ it might sound weird, तर के को लागि थ्याङ्कफुल छु भन्दाखेरि मैले सोचेको प्लानहरू, कति धेरै प्लानहरू गरेको थिएँ, त्यहाँमध्येमा कुनै कुनै त सक्सेस भयो, तर कुनै कुनै चाहिँ सक्सेस भएन। I am thankful for those thing जुन चाहिँ सक्सेस भएन। भएको लागि त म थ्याङ्कफुल छु नै छु, बट नभएको कुराहरूको लागि पनि थ्याङ्कफुल छु, किनकि परमेश्वरले चाहिँ मैले प्लान गरेको भन्दा धेरै दिनुभएको छ। त्यही भएर त्यो सबै आशिषको लागि म थ्याङ्कफुल छु।